सडक व्यवस्थाका लागि काठमाडौँ महानगर यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीको आपसी समन्वयमा विभिन्न ठाउँमा आकाशे पुल निर्माण भए, तर उचित चेतनाको अभावमा पैदल यात्रु आकाशे पुल मुनि नै यात्रा गर्दा दुर्घटनाको जोखिम बढ्ने गरेको छ। त्यसो त बनेका आकाशे पुल पनि मर्मत सम्भारको अभावमा जीर्ण बन्न थालेका छन्। काठमाडौँमा मात्रै 9वटा आकाशे पुल भए पनि तिनीहरूको संरक्षणमा सम्बन्धित निकायले चासो दिएका छैनन्। पुलको माथिल्लो भागमा हुने फोहोरले सर्वसाधारणलाई हिँड्न सकस हुने गरेको छ भने पुलका रेलिङ सिँढी भत्किएका छन्, जसका कारण पुलमा यात्रा गर्ने बालबालिका तथा वृद्धवृद्धा समस्यामा पर्ने गरेका छन्।
पुल लगायत जो सार्वजनिक सरोकारका विषयहरू छन् यसमा स्थानीयको पहलमा सक्रियतामा सम्बन्धित राज्य सत्ताले यसको मर्मत, पुनर्निर्माण र आवश्यक व्यवस्थापन समेत गर्नुपर्ने हुन्छ। अन्यथा समयमा यो गरिएन भने भोलि यसले दुर्घटना निम्त्याउँछ।
जसले ठेक्का पायो होइन उसले काम गर्दैन, नियामक निकायहरूले काम गरिरहेको छैन। अनि अब चाहिँ र अर्को कुरो के हो भने तपाईँको जति पनि पुनर्संरचना भएको छैन क्या, त्यसले गर्दाखेरि जति बिग्रिएको छ झन् बिग्रिँदै गएको छ, त्यसलाई पुनर्निर्माण गरेको छैन, त्यो भएर यस्तो भइरहेछ।
र सामान्य नागरिकको हिसाबमा चाहिँ मलाई चाहिँ भएकै कुराहरूलाई राम्रो मेन्टेन गरे राम्रो हुन्थ्यो जस्तो लाग्छ। हाम्रो नेपालको अहिलेको हैसियत भनौँ अथवा हाम्रो नेपालको इकोनोमिक ग्रोथको हिसाबले पनि विभिन्न कुराहरूले पनि।
आकाशे पुलका विषयमा सर्वसाधारणले गर्ने गुनासोबारे काठमाडौँ महानगर पनि जानकार छ। महानगरले पुल मर्मतको काम इनोभेटिभ कन्सेप्ट नामक संस्थालाई दिएको छ, तर पुल मर्मत भने जस्तो भएको छैन भने पुलमा राखिएका सीसी क्यामेरा काम गर्न नसक्ने अवस्थामा छन्। पुलमा राखिएका बत्ती पनि नबलेपछि बेलुका हिँड्ने सर्वसाधारण बढी समस्यामा पर्ने गरेको गुनासो गर्छन्। सर्वसाधारणको यस्ता गुनासोलाई सम्बोधन गर्ने भन्दै महानगरले चाँडै पुलको गुणस्तर सुधार्ने र बत्ती तथा सीसी क्यामेरा राख्ने योजना बनाएको दावी गरेको छ।
हैन, मर्मत गर्नुपर्ने 3-4वटा तत्कालै मर्मत, यो रत्न पार्क आसपासका चाहिँ यो टुँडिखेलका आसपासमा 2-4वटा चाहिँ मर्मत गर्नुपर्ने छ हैन। अब मर्मत गर्नुपर्ने त्यस्तै 2-3वटा चाहिँ छ। हामीले चाहिँ अर्को अब 3वटा पनि त्यो टेन्डर प्रक्रियामा गइसकेका छ। एउटा चावेलको हैन, एउटा जे बागेश्वरी वडा कार्यालयसँगैको, अनि एउटा माइती घरको, यो 3वटा पनि हामीले चाहिँ पुल, यो आकाशे पुल निर्माण गर्ने भनेर खरिद प्रक्रियामा गइसकेको छ।
एक त काठमाडौँमा यात्रुको चाप अनुसार आकाशे पुल छैनन् अनि भएकाको पनि उचित मर्मत सम्भार भएको छैन। यही अवस्थामा महानगरले फेरि पुल बनाउने महत्वाकांक्षी सपना बाँडिरहेको छ। यसले महानगरको चर्चा त बढ्ला, तर बनेका पुलको उचित संरक्षण नभएसम्म सर्वसाधारणले पाउने शास्ति भने कम हुने छैन। सर्वसाधारणको सहज पहुँच हुने गरी पुलको निर्माण र मर्मत सम्भारमा महानगरले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ सोनी शाही, काठमाडौँ।